अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कलाकार ममता थेगिङको तर्फबाट नमस्कार। हामीले समाजमा घटिरहेका विभिन्न घटनाहरूलाई हजुरहरूको माझ पृथक पृथक शैलीमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यदि तपाईँले यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।
आफै ठुलो ठालो ठान्ने, गाउँकै राजा भनी मान्ने, सानो कहिले बन्ने होइन, अरूलाई मान्छे गर्ने होइन। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। गाउँका मान्छे भड्काउने, बन्न आँट्या काम अड्काउने, खायो ढिँडो हल्लियो हिँडो, गफै मात्र धेरै दिन्छ बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो। मूर्ख बुढो, मूर्ख बुढो, मूर्ख बुढो हो यो मूर्ख बुढो।
ओइ मूर्ख बुढो,
गर्लफ्रेन्डलाई फोन गर्नु पर्यो, रिचार्ज पो कति छ चेक गर्नु पर्यो। ओहो, ब्यालेन्स त कम रहेछ, साथीलाई कल गर्नु पर्यो।
हेलो।
हेलो, ओइ सुन न, मलाई एउटा रिचार्ज हाल्दैन, यसो गाउँमा आएको छु, यहाँ त रिचार्जै नपाउँदो रहेछ।
ल ल ल।
छिटो है, फास्ट है। म्यासेज आएछ, अब रिचार्ज गर्नु पर्यो। हँ, रिचार्जै भएन त, फेरि साथीलाई फोन गर्नु पर्यो।
हेलो।
ओइ रिचार्जै भएन त।
अघि नै मैले यो नम्बरमा गर्दा भएको थियो त।
हँ,
कति नै त्यसकै बाउले राख्नु दिए जस्तो पैसा। पैसा के रुखबाट झर्छ? साले त्यसलाई।
ए होइन है भाइ, यो जगडोलको हाकिमको घर कहाँ होला?
सरको त मै हो, जगदलको त थाहा छैन।
कस्ता कस्ता मान्छे हुँदो रहेछन् बा।
हेर केटा हो, यो साला ट्यापे सरबाट आएछ। लु भने केटा, के छ सरको अलिचल्ली?
ए सधैँको जस्तै त हो नि।
तँलाई म एउटा प्रश्न सोध्छु, भन्छस्?
ल किन नसक्नु भन्न।
नाला पानीको युद्धमा बलभद्र कुँवर कसरी लडेका थिए लु भन् त?
ल मलाई त्यति पनि थाहा छैन होला र भन्या। नाला पानीको बाँध फुटेर त्यही पानीमा चिप्लेर त लड्या हो नि।
यसका बुद्धि यस्तो तरिकाले हेर केटा हो, यो कहिले अगाडि बढ्दैन। कुरो बुझिस्? यो त खतम।
लै नाति, अरू बोल्न नबोल्न त अगाडि बढ्ने भइस्।
म त पढ्ने भएँ केटा हो, अगाडि भोलि पर्सि भेटौँ है।
तिमीहरू नि अगाडि बढ्लौ।
यो साथीले नि के काम लगाएको होला बा? न घर भेट्छु न यहाँका मान्छे नै राम्रा छन्। फेरि पनि पुर्याइ त दिनु पर्यो नि है।
भान्जाको साथी पैसा लिएर आउँछु भन्थ्यो, कहाँ चाहिँ आइपुग्यो होला? एकचोटि फोन गर्नु पर्यो।
हेलो।
हजुर भान्जा।
हजुर मामा।
कहाँ आइपुग्यौ?
ए म त्यहाँ माथिल्लो बाटो आइरहेको थिएँ।
तल्लो बाटो हो है।
ए तल्लो बाटो?
अँ ठ्याक्कै मेरो घर आइपुग्छ।
ए हुन्छ हुन्छ मामा हुन्छ।
हस् हुन्छ, ल ल।
टिकुली है मेरो तल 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 तल। के आएछ फेरि?
पसलमा गएर चिया खाएर आउनु पर्यो। होइन चटरे, आज क्याम्पस गइनस्?
ए हजुरबा, भर्खरै क्याम्पस गएर आएको। आज त हजुरबा मैले आजसम्मको कलेजमा रेकर्ड तोड्दै।
हेर हेर हेर, घरको सबै सरसामान त तोडिस् तोडिस्, कलेजको रेकर्ड पनि तोडिस्।
त्यस्तो होइन क्या हजुरबा, कहाँ त्यस्तो हुनु।
अनि कस्तो त कस्तो?
आज त हजुरबा मैले कलेजमा गाएर सबै रेकर्ड तोड्दै भनेको त।
माया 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 माया, तल हरियो कक्रो काटेर मेरो हातबाट मर्छ होला त आज। तल
ए हजुरबा, नाम पनि मूर्ख काम पनि मूर्ख, मार्छन् कि क्या बुढाले।
त्यो भरे घर जाउला नि, मैले जानेछ। यो बुढेसकालसम्म कहिले सुख दिएन यसले।
कता कता खोजौँ, यहाँ खोज्दा नि हुँदैन, त्यहाँ खोज्दा नि हुँदैन, साथीलाई सहयोग गर्न खोज्दा आफै डुबियो। ए यी बुढा चाहिँ देख्दाखेरि नि सोझा छन्, पक्कै पनि यी बुढालाई थाहा होला, यी बुढालाई सोध्नु पर्यो। बा नमस्कार।
नमस्कार, भन्नुहोस् को हो तपाईँ?
बा म विदेशबाट आएको, यहाँ हाकिमको घर चाहिँ कहाँ होला बा?
हाकिम घर किन चाहियो तपाईँलाई?
होइन, उहाँको भान्जाले चाहिँ मलाई विदेशबाट 2 लाख रुपियाँ पठाउनु भएको थियो, त्यो पुर्याइदिन आएको। यहाँ बाटोमा कस्ता कस्ता मान्छे भेटिने भेटिने, कोही के भन्छन् कोही के भन्छन्, लौ न बा बताइदिनु पर्यो।
ए यो 2 लाख रुपियाँ मेरै लागि आइपुग्यो हो। यसले घर पनि नचिने मान्छे पनि नचिने। अजिङ्गरको आएर दैवले जुराउँथ्यो भन्थे, हो रहेछ। खुरापाती दिमाग चला है मूर्ख बुढा।
होइन बा, कता हराउनु भयो?
कता हुनु? कहीँ होइन, त्यो हाकिम छ नि।
हजुर।
मै हुँ, मै हुँ। बाबुलाई थकै लाग्यो होला, चिसो तातो खाएर सुत्नु पऱ्यो नि, आराम गर्नु पऱ्यो। जाउनुहोस् भित्र।
हुन्छ बा हुन्छ।
ल बाबु ल, थकै लाग्यो होला, आराम गर्नुहोस्। हेर्नुहोस्, म तपाईँलाई मिठो, सुन्नुहोस् त, मिठो चिया बनाएर ल्याउँछु है।
हजुर बुवा।
ल मजाले आराम गर्दै गर्नु, यो झोला सोला फुकालेर त्यहाँ राख्नुहोस् है, आराम गर्दै ल।
ए हुन्छ बुवा हुन्छ।
के गर्नु, चियामा हाल्ने मसला यहाँभन्दा हाम्रो घरमा छैन, हाल्नु पऱ्यो नि त। यति भएपछि त भान्जो मजाले सुत्छन्, बिर्सेर बाबा भन्दैछन् पर। ल भान्जा।
हजुर बुवा।
बुवा होइन, म मामा, हाकिम मामा।
ए मामा।
ल यो जाडोमा यो सानो गिलासले जाडोले थाम्दैन, ठुलो गिलास खानुहोस्, ल्याउनुहोस्।
ए हुन्छ मामा हुन्छ।
ल सँगै खाउँ है।
हवस् हवस्।
मिठो छ नि होइन भान्जा?
मिठो छ मामा।
मिठो छ
मामा।
बाबु? निद्रा लाग्ला?
हजुर मामा।
ल सुतौँ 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 सुतौँ। चियाको मसला कम कडा छ। भान्जा निदाउनु भएको छ मामालाई। काम छैन यो त मलाई। यसमा 2 लाख। सुत्नु है भान्जा, जाडो छ। अब पैसा गोजीमा हालिन्छ। यो चस्माले के लाउनु? आफ्नो भान्जाले विदेशबाट ल्याइदिएको, कम माया गर्छन् मलाई।
कस्तो थकाइ लागेको, टाउको पनि कति दुखेको नि।
पर्स, ब्याग लौ न नि। मामा, ए मामा, सबै लुटेछ क्या। मामा, ए मामा, लौ न, म त लुटिएँ। यी मामा पनि कहाँ गए?
ए च्याखुरी कता?
बाटै बाटो
यता सुन न, मसँग
बुढा कहाँबाट
पैसा पनि छ अनि पैसा पनि छ, के मसँग गर्छौ त?
के
बे
तँलाई पात के बुढा
नगर्ने भए गर्दिनँ भने भइहाल्थ्यो, मार्नै खोज्नुपर्छ।
मनी लड्यो काँक्रो बिहे गर्छ अरे मसँग।
अनि के भन्यो बुढी?
त्यो मूर्ख बुढाले जिस्कायो नि, गर्ने हो भन्यो बिहे।
के ल त्यो बुढो के भएको नि? हाम्रो बिहे भएको थाहा छैन क्या?
आफूलाई कति टिकटक बनाउन मन लागिरहेछ। यो गाउँमा त एउटा राम्रो सिन आउने होइन भने।
होइन छोरी, खालि टिङटङ टिङटङ भन्छस्, त्यत्रो खर्च लाएर सहरमा पढाउन पठाएको तँलाई के यही टिङटङ बनाउनलाई हो? बरु मेरो टाउकोमा जुम्रा परेछ, ठुङ्गा हान्दैन।
हे आमा, जहिले डिस्टर्ब गर्नुहुन्छ भने यस्तो घिन लाग्ने कुरा चाहिँ नगर्नुहोस् है।
जा जा गएर खाना पका, बरु म पनि सहयोग गर्न आउँछु, तेरो बाउ पनि भोकाएर आउने बेला भयो होला।
कस्तो भोक लागिसक्यो होइन, यिनीहरूले अझै खाना बनाएको छैन क्या हो? होइन यहाँमा छोरीहरू के गन्दर गरेर बसिरहेछन्, खाना पाकेन भनेको। कस्तो भोक लागिसक्यो आफूलाई यहाँ।
होइन हाकिम, तेरी बुढी च्याखुरी कहाँ गइन? तिनलाई मैले एउटा कुरा गरेको थिएँ।
ए मलाई राम्रोसँग थाहा छ त, तैँले मेरो बुढीसँग बिहे गर्ने हो?
यो हाम्रो हजुरबाउको नाम चाहिँ कुन चाहिँ यस्तो जान्ने ज्योतिषले राख्दैछ हौ? नाम पनि मूर्ख, काम पनि मूर्ख, कहिले सुख नदिने भए बुढाले।
लौ न नि, गुहार गुहार चोरी भयो।
चोरी भो? होइन दाइ, के चाहिँ चोरी भयो तपाईँको?
होइन, ती हाकिम मामाकामा पैसा लिएर आएको थिएँ, उहाँ भान्जाले पठाएको अस्ट्रेलियाबाट, त्यो पनि चोरी भयो। मेरो खल्तीमा 10,000 थियो, त्यो पनि चोरी भयो। मामा कहाँ जानुभयो थाहा छैन।
हाकिमको घर कुन चाहिँ घरमा जानुभएको छ तपाईँ?
होइन, त्यो सेतै फुलेका बुढा हुनुहुन्छ नि, लौरो पनि चराको चुचो जस्तो छ के।
ए दाइ, ती त हाकिम होइनन्, ती त मेरा हजुरबाउ हुन्। हाकिमको घर त ऊ तलको, हेर्नुहोस् त, देख्नुभयो नि? तिनले तपाईँलाई त जिउँदै छोडेछन्, अरूलाई त भए मार्थे। म त भन्छु दाइ, तपाईँ यो गाउँबाट भाग्नुहोस्, नत्र बुढाले तपाईँलाई पनि मार्लान् नि फेरि।
ल म त भाग्छु।
भाग्नुहोस् भाग्नुहोस्। बुढाले मुर्गा बनाएछन् आज एउटालाई।
यो गाउँमा बस्यो भने मलाई लुट्ने मात्रै होइनन्, मार्छन् पनि, मार्छन्।
होइन यो चाहिँ तपाईँले यसरी कुदेर के म्याड थुनाइदिनु लाग्यो क्या हो?
यसले नि मार्छ मलाई, यसले नि मार्छ।
कस्ता कस्ता मान्छे हुन्छन्।
हेलो साथी, तैँले पठाएको पैसा मैले भनेको ठाउँमा पुर्याउन सकिनँ साथी। एउटा मूर्ख बुढाले मेरो बिचमै लुटिदियो। के गर्नु साथी, म तेरो पैसा आएर कमाएर तिर्छु है साथी, नरिसा ल। ल बाई है साथी, ल बाई।